जय मसीह एन्ड सालोम फ्रम सुसमाचार टिभी। आज तपाईँहरूको सामु हामीले बाइबलको प्रकाश 2को 1देखिको 5को वचनलाई लिएर आएको छौँ। यहाँ यसो भनिएको छ, एफिससका मण्डलीका दूतहरूलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानको बिचमा हिँड्ने प्रभु येशू भन्नुहुन्छ, तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटो भेटाएको छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमीले पहिले गरेको काम, फर्स्ट काम गर, नत्र त म तिमीहरूको आएर तिमीले पश्चाताप गरेनौ भने त तिम्रो सामदान त्यस ठाउँबाट हटाइदिनु हुनेछ। प्रभु भन्दै हुनुहुन्छ मण्डलीहरूलाई, हामीले हाम्रो पहिलो प्रेमलाई त्यागिदिएका छौँ। हामी कति मण्डलीहरू हाम्रो देश नेपाल, हाम्रो जाति घरानामा कयौँ वर्षदेखि सेटअप भएको मण्डली र प्रभुले भन्दै हुनुहुन्छ, मेरो पहिलो प्रेम खै त भनेर उहाँले सोध्दै हुनुहुन्छ। र प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो पहिलो प्रेमलाई फेरि तिमीले रिइन्स्टेट गर, लिएर आऊ। यदि तिम्रो पहिलो प्रेमलाई तिमीले ल्याउँदैन भने त र तिमीले पश्चाताप गर्दैनौ भने त तिमी जुन ठाउँमा छौ, तिमीहरू सेटअप भएका छौ, त्यो ठाउँबाट म तिमीलाई हटाउँछु भनेर प्रभुले वार्निङ दिनुभएको छ। अब पहिलो प्रेम के हो त? हामीले जब प्रभुलाई चिन्यौँ नि फर्स्टचोटि क्या, हाम्रो त्यो जेन्युन लभ थियो नि, त्यो ओरिजिनल जिल थियो नि, शक्ति र साहस थियो नि, त्यो जोस र जाँगर थियो नि, हाम्रो त्यो डिभोसन एन्ड फेथ थियो नि। प्रभुले सोध्दै हुनुहुन्छ, खै त तिम्रो त्यो डिभोसन खै, त्यो तिम्रो त्यो ओरिजिनल लभ खै त, होइन? तिम्रो त्यो जिल तागत त्यो एउटा छ नि, गर्छु भन्ने त्यो छ नि, कहाँ गयो भनेर प्रभुले छ नि हरेक मण्डलीलाई सोध्दै हुनुहुन्छ क्या। हामी हिब्रूको 10को 32देखि 29को वचनलाई पढ्नेछौँ। ब्युटिफुली लेखिएको छ यो। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टसहित कठोर सङ्घर्षमा थियौ र स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौ। कैदीहरूमाथि तिमीहरूले दया देखाऊ, आफ्नै सम्पत्ति लुटिँदा पनि हर्ष साथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनाम प्रतिफलको छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा उहाँ आउनुहुनेछ, आउनु नै हुन्छ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिकता जुन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्ये हौँ। अब यहाँ यो वचनमा के भनेको छ भन्दा, कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौँ नि। कति हाम्रो जनहरू क्यान्सरबाट हिलिङ भएको छ। डक्टरले डेथ सर्टिफिकेट दिएको थियो, तिमी अब एक हप्तामा मर्छौ। तर के भन्दाखेरि प्रभुले नयाँ जीवन दिनुभयो। कतिलाई प्रभुले के भन्दाखेरि होइन, त्यो अन्धकारको शक्तिबाट हामीलाई निकाल्नु भयो कि उहाँले। हामी झाँक्री टुनामुना गरेर सबै पैसाहरू सकेर होइन कडिङ्गाल भइसकेपछि के भन्दाखेरि प्रभुले के भन्नु भन्दाखेरि नि, जब उनीहरू मण्डलीमा गयो नि उनीहरू निको भयो कि। अनि त्यो बेला उनीहरूले परमेश्वरको त्यो पहिलो प्रेमलाई चाख्यो कि। अनि त्यो परमेश्वरको पहिलो प्रेमलाई उनीहरूले देख्यो, ओहो, ट्रु गड। त्यसैले त वचनमा भनेको छ नि, जब तिमीले सत्यलाई थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ कि। जब हामी स्वतन्त्र हुँदो रहेछ नि, त्यस बेला हामीले परमेश्वरको पहिलो प्रेमलाई हामी बुझ्दो रहेछ कि, होइन? कति हाम्रो, होइन, नेपालमा हामीले हेर्ने हो भने 95% मानिसहरू चाहिँ के भन्दाखेरि हिलिङबाट परमेश्वरमा आएको छ कि। सबैजनाहरूलाई परमेश्वरले सोध्दै हुनुहुन्छ कि, खै त मेरो त्यो पहिलो प्रेम भनेर परमेश्वरले हामी हरेकलाई सोध्दै हुनुहुन्छ कि। अब हामी चाहिँ के भन्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ कि उहाँको आगमनको समय निश्चित छ र उहाँ आउँदै हुनुहुन्छ कि। यदि हामीले त्यो पहिलो प्रेमलाई हामीले फेरि फर्केनौँ भने चाहिँ हाम्रो त्यो पहिलाको जिल, हाम्रो त्यो साहस, हाम्रो, होइन, बल र शक्ति चाहिँ फेरि के भन्दाखेरि यदि आएन भने चाहिँ नि अन्त्यको दिनहरूमा चाहिँ, होइन, मण्डलीदेखि लिएर हाम्रो जाति र घराना बाँच्न एकदमै कठोर छ कि। हामी त्यसले गर्दाखेरि हरेक चाहिँ के भन्दाखेरि पहिलो प्रेममा आउनु जरुरी नै छ कि। अनि अर्को भर्समा भनेको छ नि, कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएका थियो कि। कतिको के भन्दाखेरि, होइन, समाजबाट निकालिएको थियो उनीहरू। कतिलाई के भन्दाखेरि मण्डलीमा नै होली स्पिरिट मान्यो भनेर, पवित्र आत्मा मान्यो भनेर कुटेर, होइन, मर्ने गरेर कुटेर निकालिएको थियो कि। त्यो तमासा बनाइँदा पनि के भन्दा हामीले प्रभुलाई हेरेर पक्रिरह्यो कि। उहाँको त्यो प्रेमलाई हामीले चाखिरह्यो र उहाँको के भन्दाखेरि पछ्यौरा समातेर हामी पछि पछि लागि नै रह्यौँ कि। प्रभुले भन्दै हुनुहुन्छ नि, जो त्यागिएको थियो समाजबाट, जो बहिष्कृत भएको थियो कि, प्रभुले सोध्दै हुनुहुन्छ, खै त त्यो तिम्रो प्रेम खै त भनेर के भन्दाखेरि हरेकलाई सोध्दै हुनुहुन्छ कि। अर्को वचनमा भनेको छ कि आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यो। कति हाम्रो के भन्दाखेरि मण्डलीको, होइन, छोराछोरीहरूले के भन्दाखेरि प्रभुमा लागेको कारणले गर्दाखेरि अंश बन्ड नै दिएन कि। हामीले इजरायलहरूलाई हेरेर भन्दाखेरि कति इजरायलीहरू स्पेनबाट के भयो भन्दाखेरि नि, उनीहरू 1748मा उनीहरू बहिष्कृत भयो कि, उनीहरू आफ्नो घर सम्पत्ति सबै छोडेर हिँड्नु पऱ्यो कि। हामीले नेप्लिज भुटानिजहरूलाई हेऱ्यौँ भने छ नि, उनीहरूले के भन्दाखेरि त्यत्रो वर्षौँ वर्षौँदेखि कमाएको सम्पत्ति उनीहरूले छोडेर के भन्दाखेरि उनीहरू, होइन, नेपालको झापामा आएर बस्यो कि। उनीहरूले प्रभुलाई रात दिन प्रभु पुकार्यो कि, सम्झना गर्यो कि। अनि प्रभुले यी मानिसहरूलाई हामीहरूलाई सोध्दै हुनुहुन्छ कि, खै त त्यो तिम्रो पहिलो प्रेम भनेर फेरि हामीलाई सोध्दै हुनुहुन्छ कि। अनि हामी यस समयमा के भन्दाखेरि पहिलो प्रेममा आउनु जरुरी छ। त्यसले गर्दाखेरि पावलले ब्युटिफुली भनेको थियो कि, पावलले 2 कोरिन्थीको 11:23-29मा यस्तो मिठो वचन भनेको छ नि, के तिनीहरू ख्रीष्टका सेवक हुन्? हामीलाई सोध्दै हुनुहुन्छ क्या। जो हामी त्यागिएका थियौँ, हामी निकै नहुने स्थितिबाट हामी निको भएका थियौँ, हामीहरूलाई अंशबन्डा दिएन, हामीलाई देशबाट निकाला गरियो, होइन? अनि परमेश्वरले सोध्दै हुनुहुन्छ कि सबै मानिसहरूलाई के तिनीहरू ख्रीष्टका सेवक हुन् त? म अझ असल सेवक हुँ भनेर पावलले भन्दैछ क्या। अनि पावलले ब्युटिफुल भनिरहेछ कि पागल चाहिँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ अनि गिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। पाँचपल्ट मैले यहुदीको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। तीनपल्ट मलाई लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएँ। अनि पावलले भन्दैछ क्या, मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा परेँ, आफ्नै जातिका मानिसहरूको जोखिममा परेँ, अन्य जातिहरूको जोखिममा परेँ, सहरहरूको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूको बाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। के दुर्बल छ, म चाहिँ छैन?
के पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ र? परमेश्वरले पावललाई जुन यो शक्ति र सामर्थ्य दिनुभएको थियो नि, पावलमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि नि, परमेश्वरको त्यो पहिलो प्रेम छ नि, नेभर नेभर इन्डेड के। त्यसले गर्दाखेरि के भन्दाखेरि पावलले भन्दैछ नि, यो सबै फिक्री हुँदा पनि, यो सबै पापहरू फस्दाखेरि पनि होइन, म कहिले पनि व्याकुल भएन। किनभने नि परमेश्वरको पहिलो प्रेमलाई पावलले कहिले पनि त्यागेन कि। परमेश्वरले आज हामी हरेक हाम्रो घर घराना मण्डलीलाई बोल्दै हुनुहुन्छ कि हामी परमेश्वरको त्यो पहिलो प्रेमबाट हामी कति टाढा त भएका छैनौँ? हामीले एकले अर्कालाई सोध्न जरुरी छ क्या। अनि यसै गरेर यर्मियाको 2:1-8 झन् इजरायलीहरूले कसरी परमेश्वरको पहिलो प्रेमलाई छोड्यो भनेर के भन्दाखेरि यसरी भनिएको छ क्या। यो वचन पनि यस्तो मिठो छ नि होइन, the first love इजरायलीहरूले कसरी छोड्यो भनेर यसो भनेको छ। यर्मियालाई भन्दै हुनुहुन्छ परमप्रभुले, परमप्रभुको यो वचन मकहाँ आयो, जा र यरूशलेमलाई सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवावस्थाको भक्ति, दुलैको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी त मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा। इजरायल आफ्नो परमप्रभुको निम्ति पवित्र थियो, त्यो उहाँको फसलको अगौटे फल थियो। त्यसलाई निल्नेहरू सबै दोषी ठहरिएर विपत्ति उनीहरूमाथि आइलागे, परमप्रभु भन्नुहुन्छ। हे याकुबका घराना र इजरायलका घरानाका सबै वंश हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाले ममा के दोष भेटाए र तिनीहरू मबाट टाढा भए? तिनीहरू व्यर्थको मूर्तिहरू पछि लागेर आफैलाई बेकाममा तुलाए। तिनीहरूले यो सोधेनन्, परमप्रभु कहाँ हुनुहुन्छ, जसले हामीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनु भयो र हामीहरूलाई उजाड स्थानमा डोराएर ल्याउनु भयो, मरुभूमि र खाडलहरू भएको जग्गा, पानी नभएको र घोर अन्धकारको ठाउँबाट, जहाँ कोही पनि यात्रा गर्न सक्दैन, जहाँ कोही बस्दैन। मैले तिमीहरूलाई एउटा मलिलो देशमा त्यसको फलहरू र असल असल कुराहरू तिमीहरूले खान भनी ल्याए। तर जब तिमीहरू आयो तब तिमीहरूले मेरो देशलाई बिटुलो पार्यो र मेरो उत्तराधिकारीलाई घृणित तुल्यायो। परमप्रभु कहाँ हुनुहुन्छ पुजारीहरूले भनेनन्, व्यवस्था सिकाउनेहरूले मलाई चिनेनन्। शासकहरू मेरो विरुद्धमा बागी भए, अगमवक्ताहरूले बाल देवताको नाममा अगमवाणी बोलेर व्यर्थको मूर्तिहरूको पछि लागे। परमेश्वरले इजरायलीहरूलाई सोध्दै थियो कि तिम्रो त्यो युवावस्थाको भक्ति, दुलैको जस्तो प्रेम कहाँ गयो भनेर सोध्नु भएको थियो कि। हामी पनि याकुबका सन्तान हो नि त। उहाँले हामीलाई सोध्दै हुनुहुन्छ कि हाम्रो त्यो युवावस्थाको प्रभुलाई फर्स्टचोटि चिन्दाको त्यो भक्ति र त्यो दुलैको जस्तो प्रेम खै त भनेर प्रभुले हामीलाई सोध्दै हुनुहुन्छ कि, मण्डलीलाई सोध्दै हुनुहुन्छ कि। कतिचोटि हामी चाहिँ के भने ट्रेडिसनमा हामी फसिसकेका छौँ क्या। त्यो ट्रेडिसनमा फसेको कारणले गर्दाखेरि छ नि हामीहरू कति चिज रुटिन मात्र भएको छ क्या। अनि त्यसले प्रभुले भन्दै हुनुहुन्छ कि लास्टको यो रेभलेसन 1:20 भन्नुभयो नि, यसकारण कहाँबाट तिमी खसेका छौ त्यो सम्झ, पश्चाताप गर, अनि तिमीले पहिले गरेको फर्स्ट काम, पहिलो काम के रहेछ त? उहाँको फर्स्ट लभमा हामी आउनु जरुरी छ क्या। हामीले गरेको जेन्युन लभ, हाम्रो जिल, हाम्रो डिभोसन, हाम्रो फेथ। अनि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, नत्र त तिमीहरू आएर तिमीले पश्चाताप गरेनौ भने त तिम्रो सामदान त्यस ठाउँबाट हटाइदिनेछु। सामदान भनेको मण्डली उहाँले हटाउँदै हुनुहुन्छ। मण्डली यो लास्ट डेजमा छ नि, धेरै मण्डलीलाई उहाँले छ नि सखापै पार्नुहुन्छ क्या। किनभने नि हामीहरू चाहिँ धेरै ट्रेडिसनमा फसिसकेका छौँ क्या। हामीले परमेश्वरको पहिलो प्रेमलाई बिर्सिसकेका छौँ क्या। त्यसैले त प्रभुले लुका 10:38 32 42 वचनमा मार्था र म्यारियमको एउटा दृष्टान्तलाई हामी पढ्नेछौँ। यसो भनेको थियो, उहाँहरू जाँदै गर्दो हुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउमा बसेर उनको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुजी, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्। तर येशू प्रभुले जवाफ दिई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता किन गर्छौ? तिमी धेरै कुरामा अल्झिएका छौ मण्डली भन्दै हुनुहुन्छ। तिमी व्याकुल नै भइसकेका छौ भन्दै हुनुहुन्छ उहाँले। तर आवश्यक एउटै कुरोको छ क्या प्रभुले भन्दै हुनुहुन्छ। त्यही असल कुरा म्यारियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। That first love. तिनी येशूको पाउमा बसेर उनको वचनलाई सुन्दथिन्। मण्डली चाहिँ अब के छ भन्दाखेरि नि, येशूको पाउमा आउनु जरुरी छ क्या, टोटल सबमिसनमा आउनु जरुरी छ। र उहाँको वचन सुन्दथिन् भनेको उहाँको वचन, the revelation of the word of the गडमा मण्डली आउनु जरुरी छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले मत्ती 21:41 वचनमा मोहीको दृष्टान्तमा हेऱ्यो भने छ नि, यसो भन्नुभएको छ प्रभुले, तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूलाई ठेक्का दिनेछन्, जसले उसलाई फलको हिस्सा समयमा बुझाउनेछन्। प्रभुले हामीलाई फसल पकाउन पठाउनु भएको हो क्या। यदि हामीले फसल पकाउन सकेनौँ भने छ नि, हामी मण्डलीले के त्यो फसलको हिस्सा दिनको लागि चाहिँ कसै अरूलाई चाहिँ सुम्पनेछन् के। त्यसै गरेर हिब्रू 10:32 29मा हामीले अघि नै पढ्यौँ नि, किनकि अब एकैछिनमा उहाँ आउनुहुनेछ र बिहानो गर्नुहुने छैन, उहाँ ढोकैमा हुनुहुन्छ। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा जिउने छ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर प्रभुले हामीलाई प्रोत्साहन दिँदै हुनुहुन्छ, बल र शक्ति दिँदै हुनुहुन्छ। हामी यस समयमा होली स्पिरिटलाई प्रार्थना गर्दछौँ, तर तिमी पछि हट्ने र विनाश पारिने मध्येका होइनौ, तर विश्वास गरी बचाइएका मध्येका हो भनेर प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। अनि उहाँले हामीलाई प्राइज पनि दिन चाहनुहुन्छ, जुन प्राइज चाहिँ स्वर्गमा हाम्रो निम्ति राखिएको छ कि। प्रकाश 2:7 उहाँले भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग लोकमा भएको जीवनको रुखबाट खान दिनु हुँदैछ। अब हामी चाहिँ परमेश्वरको जीवनको रुखबाट खाने सन्तान हौँ, परमेश्वरको जीवनको रुखबाट खाने मण्डली हौँ। हामी परमेश्वरको पहिलो प्रेममा फर्कन जरुरी छ भनेर हामीलाई प्रभुले भन्दै हुनुहुन्छ। हामीले रेभेलेसनमा 7 मण्डलीलाई प्रभुले भन्नुभएको थियो नि। प्रभुले के भन्दाखेरि एफिससलाई भन्नुभएको थियो कि मण्डलीलाई भन्नुभएको तिमीले पहिलो प्रेमलाई बिर्स्यौ। पर्गामसलाई भन्नुभएको तिमीले फल्स टिचिङ गरेको थियौ नि, होसियार, तिमी पश्चाताप गर भन्नुभएको थियो। यसै गरेर थियाट्रियालाई भन्नुभएको थियो तिमीले इमोर्टिलिटीको कामहरू गर्दैछौ। सार्डिसलाई चाहिँ तिनीहरूको फेथ नै डेड भइसकेको थियो र लाउडिसियालाई चाहिँ तितो न होइन चिसो न तातोको मण्डली भनेको थियो कि होइन। अब यो अन्त्यको दिनहरूमा चाहिँ हामी यस समय प्रार्थना गर्दछौँ, पिता हामी तपाईँको अगाडि आउँदछौँ। हामी मण्डली घर घरानाको निम्ति प्रभु तपाईँको फर्स्ट लभ पवित्र आत्मा हामीलाई सहायता पुर्याइदिनुहोस्। हाम्रो मण्डलीमा फेरि जागृति आएको होस्। हरेकले प्रभु घर घरानाले, हाम्रो जातिले, हाम्रो मण्डलीको हरेक छोराछोरीले जसलाई प्रभुलाई पाएको छ प्रभु, उनीहरूले प्रभुको त्यो पहिलो प्रेममा फेरि फर्केर आएको होस्, ताकि प्रभु हाम्रो त्यो हजुरलाई पहिलो प्रेम गरेको त्यो जिल, त्यो साहस, त्यो उत्साह, उमङ्ग फेरि हामीलाई भरिदिनुहोस्। पिता हामी तपाईँलाई प्रार्थना गर्दछौँ। प्रभु हामीले मण्डलीले कतिचोटि प्रभु तपाईँको प्रेमलाई हामीले बिर्सेको कारणले गर्दाखेरि हामी प्रभु जुन स्थितिमा अहिले गइरहेका छौँ प्रभु, जुन रेभुलेसन आएको छैन प्रभु, जुन हुनुपर्ने शक्तिशाली प्रभु हिलिङ एन्ड डेलिभरेन्सको कुराहरू हुन सकेको छैन प्रभु। हे प्रभु, यस समय प्रार्थना गर्दछु, मण्डलीलाई तपाईँले पवित्र आत्मा सहायता गरिदिनुहोस्। अन्त्यको पवित्र आत्माको झरी पठाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। कति मण्डलीहरूले प्रभु आफ्नै छोराछोरीहरूलाई पवित्र आत्मा मानेको कारणले गर्दा प्रभु, अनि आफ्नो मण्डलीमा प्रभु भएको विधवाहरूलाई, टुराहरूलाई, विदेशीहरूलाई हेल्प नगरेकोमा हामी पश्चाताप गर्दछौँ। पिता, हामीलाई सहायता पुर्याइदिनुहोस्। हाम्रो फर्स्ट लभ, तपाईँप्रतिको फर्स्ट लभ र हामीले हाम्रो जनहरूको निम्ति गर्नुपर्ने फर्स्ट लभमा हामीलाई फेरि फर्काइदिनुहोस् भन्ने प्रार्थना गर्दछु। अनि प्रभु पवित्र आत्मा, यसमा हामी प्रार्थना गर्दछौँ, तपाईँको पावर हाम्रो मण्डलीमा दिनुहोस् ताकि हामी युनाइट हुन सकौँ। गिभ अस यो हार्मोनाइज, होइन, सबै परिवारमा मण्डलीको हरेक छोराछोरीमा तपाईँको हार्मोनीले करेक्ट डिसिजन गर्न सक्ने, गडको वर्कलाई एज ए सिङ्गल बडीमा चर्चको कार्यक्रमहरूलाई सहायता गर्न हामीलाई मद्दत पुर्याउनुहोस्। पिता, हामी तपाईँलाई पुकार्दछौँ। Lord, help us to come into your first love. हामीले कतिचोटि प्रभु हामी माफी माग्दछौँ। प्रभु पिता, हामीलाई सहायता पुर्याइदिनुहोस्। कतिचोटि हामीले तपाईँको पहिलो प्रेमलाई बिर्सेका थियौँ प्रभु, अनि हामी फेरि तपाईँको पहिलो प्रेममा आउन चाहन्छौँ। मण्डलीलाई सहायता पुर्याइदिनुहोस् प्रभु। प्रभु, अनि मैले प्रार्थना गर्दै थिएँ प्रभु, यदि मैले तपाईँको फर्स्ट लभलाई बिर्सेँ भने म कसरी प्रभु फेरि त्यसमा आउन सकौँ भन्दाखेरि हजुरले म अनि मेरो दिदीबहिनीहरूसँग भन्नुभयो, क्रुसमा टाँगिनु भएको येशूलाई सम्झ, उहाँले खानुभएको कोर्राको चोटलाई सम्झ, उहाँले खानुभएको त्यो थुकाइ पिटाइ अनि उहाँले लगाउनु भएको काँडाको मुकुटलाई सम्झ भनेर भन्नुभयो। पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, जसरी रोमन सोल्जरले प्रभु तपाईँलाई पिटेको थियो प्रभु, जब जब हामी तपाईँको पहिलो प्रेमलाई बिर्सन्छौँ, तपाईँको त्यो स्याक्रिफिसियल प्रभु, तपाईँको त्यो पेनलाई हामी सम्झन सकौँ ताकि प्रभु हामी यसमा प्रार्थना गर्दछौँ। हाम्रो मण्डलीको कति छोराछोरी जो ब्याकस्लाइडहरू भएको छ प्रभु, उनीहरू पनि पहिलो प्रेममा फेरि फर्किएको होस् र उनीहरू नष्ट नभएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद, तपाईँले आज हाम्रो निम्ति बोल्नुभयो। यस वचनलाई तपाईँको मलिलो माटोमा छरिदिनुहोस् प्रभु, ताकि प्रभु हाम्रो मण्डलीमा फेरि प्रभु तपाईँको शक्तिशाली जागृति आएको होस् अनि हाम्रो मण्डलीलाई अन्त्यको दिनहरूको लागि रेडी गर्नको लागि तपाईँले हामीलाई तयार पारिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै प्रशंसाका योग्य तपाईँ मात्र हुनुहुन्छ। तपाईँ अल्फा एन्ड ओमेगा हुनुहुन्छ। तपाईँ आउँदै हुनुहुन्छ, हामी तपाईँको प्रतीक्षा गर्दछौँ। हामी हरेकलाई तपाईँसँग रहने, तपाईँसँग पछ्याउने अनि तपाईँको त्यो पहिलो प्रेमलाई सदा सर्वदा अँगालेर हजुरको पछि पछि हिँड्नको लागि हामीलाई योग्य बनाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद। सबै आदर, प्रशंसा, स्तुति माग्छु आशिष मुक्तिदाता येशू प्रभुको नाममा। जय मसीह।